नमस्कार। आज तपाईहरुलाई हृदयदेखि धन्यवाद दिनु लाग्छ, किन भन्दा विगत केही समयबाट मैले राजनीतिको सेरफेरमा केही कुराहरू बोल्दै आइरहेको थिएँ। एक आम मानिसको रूपले आम जनताको भाषाको हिसाबले बोलेको थिएँ। म न कुनै विज्ञ हुँ हैन, न कुनै राजनीतिको एउटा ओहदा ओगटेको एउटा व्यक्ति हुँ। हेर्नुहोस् है, साधारण व्यक्ति जो आम मानिसले हैन जसरी एउटा प्रश्न राख्नुहुन्छ त्यही रूपमा मैले आफ्नो मनको जिज्ञासाहरू व्यक्त मात्रै गरेको। हेर्नुहोस् है, त्यसमा कति कुराहरू मैले भनेका कुरा बढी जस्तो त अझ सत्यमा रहेर त्यहाँ कुनै पार्टी विशेष रहेन, न नयाँ पार्टी न पुरानो पार्टी प्रायको फेरि प्रश्न उठ्न सक्छ अहिलेको उसमा हैन। त्यहाँ निष्पक्ष रूपमा हैन, निष्पक्ष रूपमा जे सत्य हो त्यसलाई नै मैले उजागर गर्न खोजेको मात्रै हो। र एक क्रममा एउटा निस्वार्थ रूपले हैन, निस्वार्थ रूपमा देशको लागि म आफू पनि केही गर्छु भनेर हिँडिरहेका साथीभाइहरूलाई हैन, त्यो के हुन्छ भन्दाखेरि काम गरिरहेको साथीभाइलाई कुनै ठेस केही कारणले गर्दाखेरि हैन, कसैको शब्दले गर्दाखेरि त्यो भएको अवस्था हुनसक्छ। त्यो अवस्था मेरो कारणले पनि भएको थियो भने त्यसको लागि क्षमा चाहन्छु। तर मैले कसैलाई हैन, मेरो मनसाय कसैलाई दुखित तुल्याउनु थिएन हैन, छैन पनि। किन भन्दाखेरि एक किसिमले मैले भने नि एउटा निष्पक्ष रूपमा मैले भनेका कुरा हुन् र आम रूपमा के हुन्छ भने बुझाउने क्रममा आम रूपमा एउटा अभिव्यक्ति दिइन्छ र सबै कुरा एउटा सानो भिडियोमा त्यो अट्दा पनि अट्दैन। त्यो हुँदाखेरि मैले त्यो धेरैवटा भिडियो बनाएको छु। त्यो धेरैवटा भिडियोको बनाउने क्रममा चाहिँ सबै कुरा भिडियोलाई यसो निहारेर हेर्नुहुन्छ भने सबैको कुराहरू त्यसमा समेटिएको छ र त्यसमा तपाईँ हामीलाई पनि छर्लङ्ग हुन्छ, ए यो यो भन्नु खोजेको रहेछ है भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ हो। त्यो हुँदाखेरि कहिलेकाहीँ एउटा भिडियोको आधार बनाएर हामी चाहिँ के गर्छौँ भन्दाखेरि फलानुले यार यस्तो हामीलाई चाहिँ यस्तो स्याटर हान्ने होइन भन्ने पनि हुनसक्ला। मेरो एउटा साथीकै फोन पनि आएको थियो होइन, के यार तैँले यार हामीलाई त पुरै के अरे हामी के त्यसो राजनीतिमा लाग्नेहरू एउटा मैले भिडियो बनाएको थिएँ तपाईँको भ्रष्टाचारको मूल जरो भनेको हामी नै हो, हाम्रै कारणले हो भन्ने एउटा गरेको थिएँ। त्यही सायद त्यही प्रसङ्गमै हुनसक्छ उहाँले एउटा फोन गर्नुभएको थियो, के यार त उहाँलाई जे पनि लेखिदिने अनि हामी चाहिँ के काम गरे यत्रो के देशको लागि के गरिरहेको छौँ अनि के हामी पनि भ्रष्टाचारी हो त त्यसो भए त होइन, निस्वार्थ रूपमा गरेको पनि छौँ त होइन हो। अब यस्तो हुन्छ क्या, यो मासमा बोलेका कुराहरू के हुन्छ भन्दाखेरि एकजना दुईजनाको त्यो जस्तै 100%मा तपाईँको 100%को हिसाबले कुरा गर्दाखेरि तपाईँको 90%को चाहिँ मेजोरिटी हुन्छ, 10% भनेको चाहिँ त्यो कुरा गरिएको हुँदैन होइन। अब हामीले चाहिँ 10%का साथीभाइहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई नै भनेको हो कि भन्ने एउटा उ लिनुहुन्छ क्या, तर त्यो होइन। हामी राइट छौँ भने एउटा कुरा के बुझ्नुपर्ने रहेछ भन्दाखेरि हामी राइट छौँ भने अरूले म जस्तै भनौँ म राइट छु होइन, ए त मुला त ठिस रहेछस् भनेर कसैले भन्यो भने म ठिस हुन्छु त? हुँदिनँ नि होइन। हामीले यसरी बुझ्नु पर्यो, यदि हामी राइट छौँ देशको लागि गरिरहेको छौँ भने त्यहाँ कसैले आएर केही भन्छ भन्दा त्यसले केही फरक पार्दैन। त्यो हुँदाखेरि मन नदुखाइदिनु होला, किन भन्दाखेरि भिडियो बनाउने क्रममा कहिलेकाहीँ तलमाथि हुनसक्छ, यो बोली त हो होइन। तर मेरो मेजर विषयवस्तु भनेको कसैलाई पनि त्यहाँ मैले के अरे मन दुखाउनुको लागि भनेको होइन कि बरु यो देशलाई कसरी बनाउन सकिन्छ हो, देशमा भएको समस्याहरूलाई कसरी हल गर्न सकिन्छ होइन, त्यसमा हामी युवाहरूले के गर्न सक्छौँ त होइन, हाम्रो भूमिका के हुनसक्छ, राज्यको भूमिका के हुनसक्छ, हो यी कुराहरूलाई मैले उत्थान गरेको थिएँ। अरू मेरो त्यसमा त्योभन्दा बढी केही छैन। त्यो हुँदाखेरि मैले जति पनि कुराहरू भनेका हुन्छन् होइन, सबैको लागि राम्रो होस् भन्ने हेतुले नै भनेको, त्यसमा यदि अन्यथा भएको अवस्था छ भने क्षमा चाहन्छु। धन्यवाद।